थाहा छ, जब हामीलाई चोट लाग्छ, जब हामीमाथि वज्रपात हुन्छ, हाम्रो केही खोसिन्छ, तब हामीमाथि धोका हुन्छ, हामी त्यसैमा अल्झिरहन सजिलो छ, किनभने यो एकदमै धेरै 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 पीडादायक हुन्छ। यहाँ कतिजनाले यस्तो नराम्रो चोट खप्नु भएको छ कि तपाईँले भन्नु परोस् कि मसित यस्तो नभइदिएको भए हुन्थ्यो। परमेश्वरलाई दबाब दिनुहोस्। यस्तो सोच्नु हुँदैन कि यहाँ धेरै जन्तुको लागि नै छोडिदिउँ भनी। परिवारबाट छोडिएका छन् अनि त्यसैले अधिकांश मानिसहरू वयस्क नहुन्जेलसम्म कुनै रूपले, प्रकारले वा तरिकाले अव्यवहारिक भइसक्छन्। त्यसैले हाम्रो जीवनमा केही प्रकारको अभावलाई जन्माउँछ। जस्तो कि कुनै सिपालु मानिस जसले सोच्दछन् कि उसको महत्त्व मूल्य भनेको कहिले गल्ती नगरेको बनेको हो। यो ठुलो गल्ती हो, किनभने तपाईँको महत्त्व र मूल्य ख्रिस्टमा सुरक्षित छ। कति काम सही गर्नुभयो त्यसमा होइन, एकजना मान्छेको काममा डुब्न सक्छ। म पनि त्यस्तै छु। मलाई त्यस्तो लाग्दैन कि म शोषित भएकोले मैले मान्यता पाएको हुँ र मेरो पनि मूल्य छ। मैले केही उपलब्धि हासिल गरेँ, तर मैले मूल्य र महत्त्व ख्रिस्टमा पाएँ र मैले गरेको अर्थमा होइन। केही मानिसले आफैलाई निष्क्रिय पार्छन् र उनीहरू एक्लिन्छन्। उनीहरू यो सोच्छन् कि यदि कसैले सम्पर्क नै गरेन भने सम्भवतः फेरि चोट पाउने छैन। तर वास्तवमा एक्लो हुनुको र निष्क्रिय हुनुको पीडा जस्तो नराम्रो तपाईँले अरू ठुलो मानिसको सम्पर्कमा रहँदा हुँदैन। धेरैजसो के हुन्छ भने अव्यवहारिक मानिसको विवाह अर्को अव्यवहारिक मानिससित भई सोच्छन् र उनीहरूको बीच अव्यवहारिकता समान छैन र उनीहरूले अव्यवहारिक बालबच्चा जन्माउँछन् र यसबाट साँच्चै नै ठुलो गडबड हुन जान्छ। तर परमेश्वरको वचनको लागि धन्यवाद, जुन सबैका लागि हुन् र सबैलाई यसले बदलिदिन्छ। मलाई थाहा छ कि यदि तपाईँले यो कार्यक्रम हेरिरहनु भएको छ भने मेरो गवाही आज म यहाँ बसेर सबैलाई सुनाउन चाहदिनँ, तर म केही कुरा उल्लेख गर्न चाहन्छु। यदि तपाईँलाई आफू सबैभन्दा ठुलो गडबड जस्तो लाग्छ अनि तपाईँको अतीतमा धेरै कुरा छन् भने यसबाट छुटकारा पाउन कठिन छ। मेरो बुवाले मलाई बाल्यकालदेखि नै शोषण गर्दै आएका थिए, करिब 4 वर्षको उमेरदेखि 13 वर्षसम्म। अनि त्यसपछि मलाई आफूसित यौन सम्पर्क राख्न बाध्य पारे। यसलाई बलात्कार भनिन्छ। 13 वर्षको उमेरदेखि 18 वर्षसम्म मेरो बुवाले मलाई सम्भवतः 200 पटक बलात्कार गरे। सम्भवतः 200 पटक। तपाईँको संवेदनशीलतामा चोट पुर्याउन लागेको होइन। मैले एउटा मानिसको जीवनमा परमेश्वरले केसम्म गर्न सक्छ भनी भन्न लागेको हुँ। र हाम्रो घर फोहोर थियो, ठुलो अन्याय हुन्थ्यो। मेरो बुवा धूर्त थिए, तानाशाह थिए। मेरी आमा उसको अगाडि निरीह थिइन्, निष्क्रिय थिइन्। यो मेरो लागि साह्रै नै खराब कुरा थियो। मैले जोसँग बिहे गरेँ त्यो अरू केटीको पछि लागिरहन्थ्यो। उसले मलाई चोट लागुन्जेल पिट्थ्यो। मलाई क्यान्सर भएको थियो 22 वर्ष अगाडि। मैले त्यससित जुझ्नु परेको थियो। तपाईँहरूले जस्तै मैले पनि जीवनमा एकपछि अर्को, एकपछि अर्को परीक्षा दिनु परेको थियो, एकपछि अर्को, एकपछि अर्को। तर पनि म के चाहन्छु भने तपाईँले 25 वर्ष दौडेर हेर्नुहोस् र मलाई त्यहाँ पाउनुहुनेछ। म अतीतमा अल्झेर बसिनँ, म परमेश्वरको सेवामा लागिरहेँ। मेरो बिहा भएको अहिले 43 वर्ष 6 महिना भइसक्यो। 4 सन्तान, 10 नाति नातिना अनि सारा संसारमा सुसमाचारको प्रचार गर्दछु। अब म यो भन्न चाहन्छु कि चाहे जेसुकै होस्, परमेश्वरको बाचा भनेको हामी सबैको लागि हुन्, तर चङ्गाइको प्रक्रिया जारी छ। आज मलाई लाग्छ कि हामीले सबथोक तयारी पाउँछौँ र त्यही लिन्छौँ, तर परमेश्वरको राज्यमा यस प्रकारको उपलब्धि हुने गर्दैन। यदि तपाईँ सन्चो हुन चाहनुहुन्छ भने हुन सक्नुहुन्छ। यसको प्रक्रिया छ। जीवनमा हरेक थोकमा प्रक्रिया हुन्छ। कोठामा रङ लाउन चाहनुहुन्छ भने यसको पनि प्रक्रिया हुन्छ। तपाईँले घरको भित्ताको तस्बिर निकाल्नुहुनेछ, फर्निचर हटाउनुहुनेछ, कम्बलले छोप्नुहुनेछ, तपाईँ घरको झ्यालहरू टेप टाँस्नुहुनेछ र तपाईँको भित्ता मर्मत गर्नुहुन्छ। तपाईँले घरको रङमा थप रङ्गाउनुहुनेछ अनि तपाईँले टेप झिक्नुहुनेछ, अघि झिक्नुभएको सबै लुगाहरू मिलाउनुहुनेछ, फर्निचर पुरानै ठाउँमा राख्नुहुनेछ, भित्तामा तस्बिर झुन्डाउनुहुनेछ र आखिरमा एकपटक हेर्नुभयो भन्नुहुनेछ, यो पनि प्रक्रिया नै हो। खाना पकाउनु प्रक्रिया नै हो, बालबच्चा हुर्काउनु प्रक्रिया हो, कुनै पनि प्रकारको शारीरिक चङ्गाई पनि प्रक्रिया नै हो। मलाई थाहा छ कि कोही कोहीले अहिले शारीरिक कुरामा भइरहेको छ अनि उनीहरूले 3-4 जना डाक्टर देखाइसक्नुभयो, दुईचोटि अल्ट्रासाउन्ड, एक दुईचोटि रगत जाँच गरिसक्नुभयो होला, धेरै प्राकृतिक उपाय पनि गरिसक्नुभयो, तर अहिले अपरेसनको लागि तयार हुनुहुन्छ। उहाँले खानु हुँदैन, पेट सफा राख्नुपर्छ, पिसाब थैली सफा राख्नुपर्छ। अनि केही हप्तापछि उहाँ निको हुनुहुनेछ, तर यसको पनि प्रक्रिया छ।
मलाई मन पर्दैन मानिसहरू अल्झेर बस्दा। कसैलाई केही भएको मलाई मन पर्दैन। परमेश्वर तयार हुनुहुन्छ, तत्पर हुनुहुन्छ अनि चाहनुहुन्छ तपाईँहरूलाई मद्दत गर्न। मानिसले यसको प्रक्रिया बुझ्नुपर्छ। मलाई लाग्छ सबभन्दा पहिला यो भन्नुपर्छ कि यहाँ जो छन् सबैजना साँच्चै साँच्चै नै निको हुन चाहन्छन्। मलाई विश्वास छ धेरैभन्दा धेरै मानिसहरू अहिले टेलिभिजन हेरिरहनु भएको छ र यो सभा यसकारण गर्छु कि म तपाईँहरूसित प्रेम गर्छु र भेट्न चाहन्छु, तर मैले यो गर्नुको पछाडि प्रमुख कारण भनेको म यो चाहन्छु कि प्रचार लाखौँ मानिसहरूले जसले टिभी हेरिरहनु भएको छ, जसले परमेश्वरबारे जान्नु भएको छैन अनि परमेश्वरसित प्रेम गर्नुहुन्छ भन्ने जान्दैनन्, येशू उहाँकै लागि मर्नुभएको भन्ने जान्नुहुन्न र उहाँहरूले पूर्णता पाउन सक्छ भन्ने मान्नुहुन्न अनि सँगै हुन सक्छ भन्ने जान्नुहुन्न। उहाँहरूको लागि रेकर्ड होस्, धेरै मानिसहरू जो परमेश्वरको सङ्गतिमा हुनुहुन्छ उहाँहरूले यो सब स्वर्ग जानको लागि गरिरहनु भएको होइन र केवल सास फेर्नको लागि होइन, जीवन पाउनु हो, जुन तपाईँको जीवनमा आनन्द मनाउन सक्नुहुनेछ। तपाईँले आफ्नो चङ्गाई प्रक्रियाको आनन्द मनाउन सक्नुहुन्छ। तपाईँले हरेक पाइलाको आनन्द मनाउन सक्नुहुन्छ। तपाईँले आफू 100% चङ्गाई नभएसम्म सुर्ता लिनु पर्दैन। तपाईँले यात्राको प्रत्येक पाइलाको आनन्द मनाउन सक्नुहुन्छ। यदि गर्नु भएन भने ठुलो भुगलरेको ठहरिनेछ, किनभने तपाईँले आनन्द मनाउँदा शैतान पागल हुनेछ। मेरो कार्यक्रम आनन्द उठाउनुहोस् प्रतिदिनको जीवनमा हुनुको पनि कारण छ। यो हावामा नाम राखेको होइन। मेरो बुवाले मेरो बालापन खोसे अनि मलाई यो जान्न धेरै वर्ष लाग्यो कि वयस्क अवस्थामा बालक हुन सक्छौ भन्ने कुरामा। बच्चाहरू जुनसुकै कुरामा पनि खेल्न सक्छन्, जे दिए पनि त्यसमा रमाउन सक्छन्। मलाई थाहा छ, सानो केटालाई सजाय दियो भने, एउटा कुनामा राखिदियो भने 15 मिनटसम्म त्यही बस्छ अनि 3 मिनटपछि ऊ वालपेपरको फुलसँग खेल्न थाल्छ। बच्चामा पछिल्तिर हेर्ने क्षमता हुन्छ, उनीहरू छिटछिटै लिन सक्छन्, तर हामी पनि अल्झिरहने गर्छौँ। म मेरो बालापनसँग अल्झेर बस्न सक्थेँ। मलाई थाहा छ कति मानिसहरू बाल्यकालमा अल्झेर बस्छन्। म अल्झेर बस्न सक्थेँ, तर मेरो पहिलो पतिले मलाई धोका दिए, मलाई छोडी अर्कै स्त्रीसँग गए। ऊ म बसेको घरको 2 घर परतिर बस्न गयो। म त्यसैमा अल्झेर बस्न सक्थेँ। जब मेरो बच्चा हुनेवाला थियो, म काम गर्न सक्दिनँ थिएँ, मेरो कोही थिएन र मेरो हेयर ड्रेसरले मलाई आफूसित लगे। म त्यसैमा अल्झेर बस्न सक्थेँ। मैले विश्वासको दिन दिन सकिनँ र मलाई क्यान्सर भयो त्यति बेला। हामी जहाँसुकै पनि अल्झेर बस्न सक्छौँ, तर म त्यसरी बस्न चाहदिनँ र त्यसैले म आज यहाँ छु, तपाईँहरूलाई बन्धनमुक्त गराउन र टिभी हेर्नु भएको धेरैले यो जान्न मद्दत गर्न कि येशू मर्नुभयो ताकि तपाईँले आफ्नो जीवनको आनन्द मनाउनुहोस् र भरिएर नछल्केसम्म पाउनुहोस्। यहाँ शैतान पनि छन्। शैतान जीवित छन् यस धरतीमा, आउनेछन् मार्न, चोर्न र नाश गर्न। तर येशू भन्नुहुन्छ, म आएँ ताकि तिमीहरूले जीवनमा आनन्द मनाओस्। र म चाहन्छु तपाईँले यो निर्णय गर्नुहोस् कि बन्धनमुक्त रहनुहुनेछ अनि तपाईँले जीवनमा आनन्द मनाउनुहुनेछ र बाँकी जीवन पूर्ण रूपमा सम्पूर्णता पाउने गरी बिताउनु हुनेछ। आज यो सन्देशको कातरहरूको लागि होइन, सहजै उठ्न चाहनेको लागि हो, तर यो सबैको लागि हो जो इमान्दारिता, सत्यता पूर्वक चङ्गाई हुन चाहन्छन्, सम्पूर्णता हुन। यूहन्ना 5:1 र 6। मैले देवलाई भने कि आज कुर्सीमा बस्नेछु र उनीहरूसित आमा जस्तै कुरा गर्नेछु। आमेन। कल्पना गर्नुहोस् कि यहाँनिर आमा बसिरहनु भएको छ र जीवनबारे गफ गरिरहनु भएको छ। तपाईँले जीवन पाओस् भन्ने चाहन्छु। आमेन। सायद यो कुरा तपाईँहरूले धेरै अघि थाहा पाउनु भएको हो। यूहन्ना 5:1 र 6। यूहन्नाको त्यो मान्छे मलाई उपदेश गर्ने सबैभन्दा मनपर्ने मान्छे हो। यसका केही कथाहरू साँच्चै नै प्रिय लाग्छ र यो मान्छे सबैभन्दा बढी प्रिय लाग्छ। यसलाई अपाङ्ग भन्ने गर्छौँ, तर संसारभरि उपदेश सुनाए। अब सुरु गर्ने पहिलो अध्याय। पहिलो अध्याय भनेको अध्याय 5 हो। यसमा लेखिएको छ कि त्यसपछि यहूदीहरूको चाड थियो र येशू यरूशलेममा जानुभयो। यरूशलेममा भेडा ढोकाको नजिक 5वटा दलान भएको एउटा जलकुण्ड छ, जसलाई हिब्रू भाषामा बेथस्दा भनिन्छ। यसबारे सोचौँ, यो पानीले भरेको ठूलो तलाउ थियो र बनावट यस्तो थियो कि प्रवेशद्वार पनि थियो। त्यहाँ अनेक रोगीहरू अर्थात् अन्धा, लङ्गडा, पक्षघाती पस्रिरहन्थे। तिनीहरू पानी कति बेला छछल्किन्छ भनेर पर्खिरहन्थे र किनभने परमप्रभुको एउटा दूतले बेला बेलामा जलकुण्डमा ओर्लेर पानी हल्लाइदिन्थे र पानी छछल्किएपछि जो पहिला पानीभित्र पस्थ्यो, जस्तै रोगले ग्रस्त भए पनि निको भइहाल्थ्यो। अनि एक वर्षपछि चाहे जेसुकै होस्, एकजनाले मात्र त्यो चमत्कारको अवसर पाउँथ्यो। यहाँनिर हामीले एउटा पाठ सिक्न सक्छौँ। आमेन। अब एकजना मानिसलाई हेर्छौँ। एकजना मानिस जो 38 वर्षदेखि त्यही पस्रिरहेको थियो, अल्झेर बसेको भन्न सक्छौँ। उसलाई रोगले नराम्ररी च्यापेको थियो र बाइबलमा लेखेको छ कि 38 वर्षदेखि। अब यसलाई आज हामी विशेष गरी भावनात्मक असहजताको कुरा गरिरहेका छौँ, तर तपाईँलाई एउटा कुरा थाहा छ, चाहे तपाईँ जतिसुकै भावुक हुनुहोस्, तपाईँ आफ्नो भावनामा सधैँ चोट पाउनुहुनेछ। त्यही अनुपयोगी र असहजता हो। यदि तपाईँ नै भयङ्कर नै असुरक्षित अनि भयभीत हुनुहुन्छ र कतैबाट सुरक्षा महसुस गर्नुहुन्न, अरूले चाहे जस्तो गर्न दिनुहुन्छ, किनकि तपाईँमा मानिसको भय छ, कसैको सामना गर्न सक्नुहुन्न र त्यही नै अनुपयोगी र असहजता हो। परमेश्वर यसरी बाँच्नुहोस् भन्ने चाहनुहुन्न। उहाँ जसले आफ्नो पुत्र मुक्त गर्नुभएको छ, वास्तवमा स्वतन्त्र हुनुहुन्छ, पवित्र आत्माको सङ्गतिको लागि स्वतन्त्र, जीवनमा गर्न सक्ने सबै कामको लागि स्वतन्त्र। येशूले तपाईँको निको हुनको लागि मूल्य चुकाउनु भएको छ। उहाँले तपाईँको अस्पतालको बिल तिर्दिनु भएको छ। उहाँले पहिलेबाटै मूल्य तिर्नु भएछ डाक्टरको, जो पवित्र आत्मा हुनुहुन्छ। उहाँले सब थोक किन्नु भएको छ क्रुसमा करिब 2000 वर्ष अगाडि। उहाँले यो सब आफ्नो रगतबाट तिर्नु भएको छ। मेरो विचारमा हामीले कमसेकम गर्न सक्ने भनेको सब थोक हो, जुन हामीले स्वतन्त्रपूर्वक आनन्द मनाओस् भनी येशू मरेर दिनुभयो। 38 वर्षदेखि त्यो मानिस त्यही पस्रिरहेको थियो अनि येशू आउनुभयो र त्यसलाई त्यहाँ पस्रिरहेको देख्नुभयो। अनि लामो समयदेखि, म अहिले यहाँ पद 6मा छु र पछाडिको मान्छे गजबको हुनुहुन्छ, धन्यवाद। येशूले त्यसलाई त्यहाँ पस्रिरहेको देख्नुभयो अनि लामो समयदेखि त्यो यस दशामा रहेछ भन्ने जानेर येशूले त्यसलाई भन्नुभयो, के तिमी निको हुन चाहन्छौ? जो 38 वर्षदेखि कुरेर बसिरहेको थियो त्यसलाई येशूले भन्नुभयो, के तिमी निको हुन चाहन्छौ? यो अलि रुखो लाग्न सक्छ, तर आज म तपाईँहरू जो टिभी हेर्दै हुनुहुन्छ उहाँसित सोध्छु, के निको हुन चाहनुहुन्छ? कोही मान्छे प्रेम गर्छन्, यो नै उनीहरूको परिचय भइसक्छ। म असुरक्षित छु, म भयभीत छु, तिमीलाई थाहा छ म केही गर्न सक्दिनँ, म शोषित भएँ, म कसैको संरक्षणमा थिएँ, मेरो अभिभावक मलाई चाहँदैनन्, मेरो अवस्था नि त्यस्तै थियो, मेरो श्रीमानले मलाई छोडे अर्को स्त्रीको लागि, मैले केही गर्न सकिनँ। तपाईँले भन्नुपर्नेछ कि चाहे जस्तो सुकै होस्, म ख्रिस्टद्वारा आफूलाई नयाँ शक्तिशाली बनाउनेछु। मैले जे गुमाएँ त्यसमा केही गर्न सक्दिनँ, तर सब थोक गर्न सक्छु जुन गर्न बाँकी छ। यो रुखो सुनिन्छ भन्न खोजेको होइन, मैले पीडा बुझ्दिनँ भन्न खोजेको होइन, म बुझ्छु पीडा के हो, मैले बुझेको छु। तर मैले यो पनि बुझेको छु कि तपाईँको जीवनमा पनि यस्तो हुन सक्छ। जसलाई चोट लागेको छ म हेर्न सक्दिनँ त्यसलाई जीवनभरि रगत बगाइरहेको। म तपाईँहरूको बाँकी जीवनको घाउको डाम हेर्न चाहन्न, तपाईँले अलि नमिठो मानेको हेर्न चाहन्न, म तपाईँलाई पूर्ण स्वस्थ हेर्न चाहन्छु, यानि कि जोसिलो, साहसिलो, पवित्र आत्माले पूर्ण अनि परमेश्वरको लागि केही गर्ने र शैतानले तपाईँलाई गरेको कामको लागि त्यसलाई हरेक दिन पछार्दै गरेको हेर्न चाहन्छु। हरेक दिन। म घरमै रहेको भए शैतानलाई पछार्न सक्दिनँ, आफैप्रति लज्जित र अपमानित भई बस्थेँ। मेरो जीवनको कारणले मैले वर्षसम्म यस्तै गरेँ र आज राति यहाँ शैतानलाई पछार्ने छु त्यसले म माथि गरेको कामको लागि। तपाईँले जसरी शैतानलाई पछार्नुहुनेछ त्यसरी खराबीमाथि जित दिलाउनेछ। तपाईँ साँच्चै निको हुन चाहनुहुन्छ? हामी यहाँनिर त्यो मान्छेको समस्या हेर्छौँ। हजुर, जुन बेला पानी छचल्काइन्छ मलाई जलकुण्डमा हालिदिने मेरो मानिस कोही छैन। तपाईँलाई थाहा छ, यदि तपाईँसित 38 वर्षमा केही थाहा पाउनु भएको भए तपाईँले तलाउ किनारको कुनारमा बसिरहनु पर्दैन थियो।
यदि तपाईँ हिँड्नुहुन्छ आधा वा 1 इन्च वा सो सरह प्रति वर्ष हिँड्नुभयो भने 38 वर्षभित्र पक्कै पनि त्यहाँ पुग्नुहुनेछ। अनि तपाईँ पानी छछल्किन साथ त्यहाँ हाम फाल्न तयार हुनुहुनेछ। तर होइन, ऊ त्यहाँ पस्रिरहेको थियो कि कसैले उसको लागि केही गरिदियोस्। म फेरि भन्छु कि ऊ चाहन्थ्यो कि कसैले उसको लागि केही गरिदियोस्। र उसले भनेको अर्को वाक्य भनेको, म जाँदा जाँदै मभन्दा अगाडि अर्को मान्छे ओर्लिहाल्छ। म ठोकुवा गर्छु कि येशू जानुभयो होला। ओ होइन, ओ होइन, तिमी बिचरा 38 वर्षसम्म सधैँका लागि सबैको लागि अगाडि बढिरहे, तर तिमीलाई उठाएर कसैले जलकुण्डमा हालिदिएन। हे परमेश्वर, कसरी बस्नुभयो? हामीले सोच्न सक्ने यति नै हो, येशूले त्यस्तो गर्नुभयो होला। तर होइन, उहाँले मानिसतिर हेर्नुभयो र भन्नुभयो, खडा हौ। बाइबलमा यो क्यापिटल लेटरमा लेखिएको छ, त्यो पनि आश्चर्यबोधक सङ्केतमा। मलाई लाग्छ कि यो अलि रुखो भयो। खडा हौ। अनि मलाई अर्को कुरा मनपर्छ, आफ्नो ओछ्यान उठाऊ र हिँड। मैले के सोचेँ भने परमेश्वर केवल उठोस् भन्ने मात्र होइन, बल्कि उहाँ चाहनुहुन्छ हामी जन्मिँदाको फोहोर समेत सफाइ होस्। तपाईँ साँच्चै निको हुन चाहनुहुन्छ? परमेश्वरको प्रक्रिया भनेको निको हुने निर्णय तपाईँ आफैले गर्नुपर्छ। म के भन्छु कि तपाईँले आफ्नो मन स्थिर पार्नुहोस् र स्थिर नै राख्नुहोस्। म के भन्छु कि तपाईँले आफैसित कुरा गर्नुहोस्, भन्नुहोस्, यो त्यति सरल छैन, तर म छोड्नेवाला छैन, चाहे जतिसुकै लामो समय लागोस्। म यसमा लागिरहनु छु येशू नआउनु भएसम्म, किनभने अब म फोहोरमा बस्न चाहन्न। यदि कसैले पनि सम्पूर्णता पाउँछ भने त्यो सम्पूर्णता म पाउनेछु र परमेश्वरले मलाई जे गर भन्नुभए पनि मलाई मद्दत गर्नु भएमा म त्यो गर्नेछु। र मलाई थाहा छ यो त्यति सरल छैन। र म यही कामना गर्छु, यो भन्न सक्छु कि सबैभन्दा ठुलो जादु भनेको कोही मानिसले यस्तो निर्णय गर्दा ती मानिसले पुरा गर्नेतिर लाग्दैन। र मलाई थाहा छैन वास्तवमा यो के हो, तर मलाई थाहा छ यसको सम्बन्ध तपाईँको इच्छा शक्तिसित छ। के म घरमा गवाई पाउन सक्छु? तपाईँ ऋणमुक्त हुन सक्नुहुन्छ। तपाईँले धनको व्यवस्थापन अनि बचत, पैसा कसरी तिर्ने भन्ने सिक्न सक्नुहुन्छ। तपाईँ कठिन परिस्थितिमा भए पनि हाँस्न सक्नुहुनेछ। तपाईँ परमेश्वरद्वारा प्रयोग हुन सक्नुहुन्छ। यो खाडो त्यति गहिरो छैन जहाँ परमेश्वरको हात पुगेर तपाईँलाई उठाउन नसकोस्। तर तपाईँले निर्णय गर्नुपर्नेछ। यो विचार गर्नुपर्नेछ कि मैले यो निर्णय गरेँ, कोही मानिससँगै हुन्छ भने त्यो म हुनेछु। जे भए पनि त्यसको लागि सानै अंश भए पनि मैले भेटिसकेँ। मैले यति मात्र भन्नुपर्नेछ कि मैले जे उपदेश दिए पनि यो तपाईँको हातमा निर्भर छ। अरूले यो गर्न सक्दैन। तपाईँलाई परमेश्वरको शक्ति आफूभित्र तपाईँ आफैले पाउन सक्नु पर्दछ र यो महसुस गर्नु पर्दछ कि यसको पनि प्रक्रिया हुने गर्छ। यो तपाईँले सोचे भन्दा बढी समय लाग्न सक्छ, तर तपाईँले सोच्नुभयो भन्दा पनि बढी पीडादायक हुन सक्छ। तर मुख्य कुरा भनेको बरु पीडा सहुला, तर यसले मलाई केही भलाइ गर्छ भने एकै ठाउँमा बसिरहनु सट्टा पीडा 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 सहिरहनु सट्टा मेरो लागि कहिले केही भलाइ देखिँदैन। आमेन। त्यसैले निर्णय गर्नुहोस्, आफैमाथि लज्जित हुन छोड्छु भनी। मलाई जलकुण्डमा हालिदिने मेरो कोही मानिस छैन। म जाँदा जाँदै मभन्दा अगाडि अर्को मान्छे ओर्लिहाल्छ। म मद्दत गर्न सक्दिनँ। मेरो अवस्थामा म शोषित भएकै थिएँ। मैले भए जस्तो तपाईँले भोग्नु परेको भए। ओ मित्र, मसँग त्यो समस्या छ। बिचरी जोइस, म जतिको कठोर कसैले भोग्नु परेन। म पहिलेबाट सेवकाईमा थिएँ। परमेश्वरले मलाई सोध्नुभयो, तिमी दयनीय वा शक्तिशाली बन्न सक्दछौ? तर दुवै बन्न सक्दैनौ। तिमी आफै सोच। म यो ठाउँमा उभिन चाहन्थेँ, परमेश्वरको शक्तिशाली वचन, अनि ढोका पछाडि बसेर आफै लज्जित महसुस गर्ने सक्थेँ होला, तर डेभिड त गल्फ खेल्न गयो।
आत्मग्लानी भनेको अति आचरण हो। हामी आफूभित्र रहेको सब थोक आफैभित्र राखेर यस्तो भनिरहेका हुन्छौँ, ओहो मेरो के होला, मेरो के होला, मेरो के होला, म यहाँ भएको सबै काम गर्ने अनि केटाकेटीहरूले फोहोर पारिदिन्छ, यो ठाउँमा गर त्यो ठाउँमा गर, तपाईँ हरेक दिन कामबाट छुट्टी पाउनुहुन्छ, म भने केवल डाइपर बदलिरहेको हुन्छु। मैले भनिरहेको कुरा नबुझे जस्तो नगर्नुहोस्। आत्मग्लानी भनेको सबैभन्दा विनाशकारी कुरा हो। मैले त्यो सुविधा पाउन सकिनँ, मसित यो छैन, मसित त्यो छैन, म सक्दिनँ, म गर्न सक्दिनँ, मसित छैन, मसित छैन, मेरो के होला, मेरो के होला, मेरो के होला, मेरो के होला। तपाईँले यो सब बन्द गर्नुपर्छ, बन्द बन्द गर्नुपर्छ र उठ्नुहोस्, भन्नुहोस् अब मेरो जीवनको एक दिन आफै लज्जित भई खेर फाल्दिनँ। र शैतानसितको युद्ध सुरु गर्नुहोस्। आफ्नो जीवनमा भएको सबै आशिषहरू ठुलो स्वरमा सुनाउनुहोस्। मसित के छैन भन्ने शैतान भन्न चाहन्छु, म भन्छु कि मसित के छ। म स्वर्ग जानेछु, हुहु, र सदाको लागि जानेछु। हा हा, मैले क्षमा पाइसकेँ। ए मेरो विचारमा धेरैजना सोच्छन् होला कि म मात्र एक हुँ, म मात्र एक हुँ, म मात्र एक हुँ। तर एउटा कुरा भन्छु कि आज यहाँ बसिरहनु भएकोहरूलाई मेरो कथा भनेको तपाईँले जीवनमा भोग्नुभएको घटनासँगको तुलना हुन सक्छ। अनि तपाईँलाई जस्तो सुकै भएको होस्, तर तपाईँभन्दा नराम्रो अरू यहाँ पनि छन्। हामी एक मात्र होइनौँ, हामीहरूमध्ये कोही पनि एक होइन। यदि कोही पनि चङ्गाइ हुन सक्छ भने तपाईँको पनि हुन सक्छ। यदि कोही पनि चङ्गाइ हुन सक्छ भने मेरो पनि हुन सक्छ। तर यसको प्रक्रिया हुन्छ अनि यसको समय लामो लाग्न सक्छ। मलाई प्रेरित पावलले फिलिप्पी 3 भनेको कुरा मनपर्छ। उहाँ भन्नुहुन्छ, एउटा काम गर्दछु कि पछाडिको कुरा बिर्सेर अगाडिका कुराहरूतिर जोडसँग लम्कँदै। उहाँले भन्नुभयो, येशू ख्रीष्ट परमेश्वरले आफू मरेर मेरो लागि दिनुभएको सबै चिज लिन अघि बढ्नेछु। पावलले वास्तवमा भन्नुभयो, येशू त्यो अभिप्रायले मर्नुभयो कि मैले असल जीवन पाउन सकु जुन गजबको हुनेछ। र भन्नुभयो कि म अघि बढ्नेछु। पावलले भन्नुभयो, म अघि बढ्नेछु यो सब गर्न जसबाट मैले जीवन पाउन सकु जुन मरेर दिनुभयो। मेरो विचारमा एउटा इसाई दुखी हुनुभन्दा ठुलो दुःख अरू हुन सक्दैन। हामी सधैँ खुसी हुनुपर्छ, दुःख कुनै छैन। ओ परमप्रभु दया गर्नुहोस्। मलाई याद छ कि मलाई रिस उठ्या छ। देव घरको सफाइ गर्न लागेको थियो अनि ढोका दराज ठाकठाक ठुकठुक गर्थ्यो अनि म बाथरुम पछाडि गएर बस्थेँ, टोयलेट अगाडि बस्थेँ र म हो मेरो नकारात्मक सोचहरू दैन्य दुःखद खालका हुने गर्थ्यो। यानि कि मैले सबै काम गर्थेँ, देव केवल हेरिरहन्थ्यो, खेलिरहन्थ्यो। ऊ केटाकेटीहरूसँग बस्दा उनीहरूसँग लडीबुडी गर्थ्यो, आनन्द आउँथ्यो। देवको कपालमा कलर राखिदिन्थेँ, मेरो के होला, म सबै काम गर्थेँ। म रुन्थेँ अनि अनुहारभरि मस्करा दल्थेँ र उठेर आफ्नो अनुहार ऐनामा हेर्न जान्थेँ। अनि म चर्च जान्थेँ आइतबार र बाइबलको अध्ययन गर्थेँ मङ्गलबार। कति दुःखदायी। जब मैले ब्रह्माण्ड म भित्र घुमिरहने शक्ति पाएँ, त्यसपछि मैले आफैप्रति लज्जित हुन बन्द गरेँ। महसुस गरेँ कि म मात्र एक होइन। मेरो साथीको छोरालाई क्यान्सर भएको रहेछ। ऊ प्रार्थना गर्थ्यो, सबै थोक गर्थ्यो र उसको छोराको मृत्यु भयो। ऊ परमेश्वरसित रिसाएर स्वर्गतिर मुर्खी देखाएर भन्यो, मेरो छोराको मृत्यु हुँदा कहाँ हुनुहुन्थ्यो? उसले उसको हृदयमा यस्तो आवाज सुने, त्यही ठाउँमा जहाँ मेरो छोरा मर्दा थिए। हामीले बुझ्न नसकेका धेरै कुरा छन् अनि धेरै कुरा पीडादायक छन्। धेर थोक गुमेको, धेर थोक अन्यायमा भएको छ, तर परमेश्वर भलाइको हुनुहुन्छ। तर परमेश्वर भलाइको हुनुहुन्छ। परमेश्वरप्रति रिस पोखेर केही भलाइ हुने गर्दैन। यौन शोषणमा परेको एक मात्र होइन, तपाईँ मात्र एक होइन जसले गुमाउनु परेको छ। यदि कसैको पुनरुत्थान हुन्छ भने त्यो मेरो हुनेछ। भन्नुहोस्, यदि कसैको पुनरुत्थान हुन्छ भने त्यो मेरो हुनेछ।
यदि कसैको पुनरुत्थान हुन्छ भने त्यो मेरो हुनेछ।
तपाईँले यस्तो भन्नुपर्नेछ, यदि कसैको पुनरुत्थान हुन्छ भने त्यो मेरो हुनेछ।
यदि कसैको पुनरुत्थान हुन्छ भने त्यो मेरो हुनेछ।
आफ्नो पछिल्तिर मान्छेतिर फर्कनुहोस्, हाँस्नुहोस् र भन्नुहोस्, उठ्नुहोस्।
उठ्नुहोस्।
म प्रार्थना गर्छु कि आजको प्रचारले तपाईँलाई प्रेरित गर्छ कि कतै अल्झेर नबसिकन सबथोक परमेश्वरको अगाडि गर्न सकोस्। फिलिप्पी 3:13 प्रेरित पावलले भन्नुभएको छ, म एउटा काम गर्दछु कि पछाडिको कुरा बिर्सिएर अगाडिको कुरातिर जोडसँग म लम्कनेछु। वचन अध्ययन सरल होस्। हामी तपाईँलाई प्रेम गर्छौँ। परमेश्वरसित तपाईँको जीवनको लागि भलाइको योजना छ।
जोइस मायर सेवकाईले तपाईहरू एक एकजनालाई धेरै धेरै प्रेम गर्दछ। हाम्रो साथीहरू र साझेदारहरूलाई यस संसारभरि पुग्ने सेवकाईलाई सहायता गरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। हामी सबै मिलेर भोकाएकाहरूलाई खाना, गरिबहरूलाई लुगा र संसारभरि वचन फैलाउन सफल भएका छौँ। तपाईहरूको प्रार्थना विषय पठाउन, हाम्रो साधनहरूबारे र जोइसको सभाको समय तालिका थाहा पाउन, हाम्रो साझेदार हुन jmmindia.org मा सम्पर्क राख्नुहोस् र संसारभरि प्रभुको प्रेम फैलाउन सहायता गर्नुहोस्।
यसरी अघि बढेका हातहरू सबै साथीहरू र साझेदार मानिनेछन् जोइस मायर मिनिस्ट्रिजको।